यो रसुवाबाट आएको बाढीले देबीघाट बजार पुरै ध्वस्त बनाएको छ भने देबीघाट बजारमा दुईजना मान्छे रुखबाट हात हल्लाइरहेको अवस्थामा यहाँको स्थानीय साथीहरूले उद्धार गर्दै हुनुहुन्छ। उहाँ चाहिँ रुखमा अड्किएर बसिराख्नु भएको थियो। रुखमा अड्केको मान्छेहरूलाई यहाँ स्थानीयले उद्धार गरेर अहिले भर्खर सशस्त्रको विपदको टोली उद्धारको लागि आइसक्नु भएको छ भने रुखमा अड्किएर हात हल्लाइरहनु भएको व्यक्तिलाई यहाँ स्थानीयहरूले उद्धार गरिरहनु भएको छ, यताबाट लिएर आइरहनु भएको छ। अहिले देबीघाट बजार यो 64 धाम पृथ्वीनारायण शाहको शालिगभन्दा मुनतिर सबै ध्वस्त अवस्थामा रहेको छ भने यहाँ ठुलो जनधनको क्षति भएको पनि अनुमान गर्न सकिन्छ। अझै हामीले आँखाले देख्न नसकिने ठाउँमा धेरै मान्छे अड्केको हुन सक्ने अनुमान गरिरहेका छौँ भने यहाँ एकजना महिला जो चाहिँ रुखमा चाहिँ चढेर आफ्नो ज्यान बचाउनु भएको थियो होइन, उहाँलाई चाहिँ उद्धार गर्दै हुनुहुन्छ दुईजनाले। यहाँ भर्खरै
श्रीराम दाइ नि त त्यो त श्रीराम दाइ त होइन नि त, श्रीराम दाइ त लिन गए अहिले भर्खर हिजो।
यहाँ हाम्रो ठुल्दाई र श्रीराम दाईले यहाँ रुखमा अड्केका व्यक्तिलाई भर्खरै उद्धार गरेर लिएर आउनु भएको छ। उहाँलाई के पानी सानी भयो त्यहाँबाट चौकीबाट? या त भाइ पानी लिएर आऊ त, होइन मुख सुख धुन त्यो नाक साकतिर ला हुन सक्छ। हाम्रो श्रीराम श्रेष्ठ र कृष्ण नेउपानेले उहाँलाई उद्धार गरेर लिएर आइसक्नु भएको छ भने उहाँ चाहिँ रुखमा
पानी।
अब दिदी नआत्तिनु, एम्बुलेन्समा लानु। हाम्रो कृष्ण नेउपाने र श्रीराम श्रेष्ठले उहाँलाई उद्धार गरेर लिएर आउनु भएको छ। उहाँको ठुलो हातमा ठुलो घाउ छ। अब हामी एम्बुलेन्स बोलाएर उहाँलाई लाँदैछौँ। फोन गरौँ न एम्बुलेन्स। उहाँ त्यो हिलोमा गएर उद्धार गरेर श्रीराम श्रेष्ठले ल्याउनु भएको छ भने कृष्ण नेउपाने सँगै हुनुहुन्छ। उहाँहरू सहयोग गर्ने दुईजनालाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ रुखमा अड्किएर बस्नु भएको थियो भने उहाँलाई हाम्रो मेजर कुमारले पनि हजुर उहाँ पनि उद्धारकै क्रममा जानुभएको थियो। सँगसँगै पानी भन्दा पनि ऊ लिएर आउन, मुख धोइदिनु। एम्बुलेन्सलाई फोन गरौँ न, एम्बुलेन्स। हावा उहाँ उद्धार गरेको मान्छेको देब्रे हातमा ठुलो चोट छ, उहाँलाई एम्बुलेन्समा लाँदैछ भने नेपाली सेनाको उद्धार टोली आइसकेको छ। नेपाली सेनाको उद्धार टोली आइसकेको छ भने अब उद्धार हुने क्रम उद्धार भइरहेको छ। छोडिदिनु त, उहाँलाई रेस्क्यु गरौँ, छोडिदिनु। ए मान्छेलाई लान पर्यो है, ल उहाँ लैजानु न, उहाँलाई लैहाल्नु। उहाँ एकजना रुखमा आउँदैन। यहाँ अहिले नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयहरू उद्धारको क्रममा हुनुहुन्छ। यहाँ ठुलो चाहिँ बजार थियो यो देबीघाट बजार, यो सबै बगाइसकेको अवस्था छ भने यो पूर्व पश्चिम राजमार्गमा रहनुहुने सम्पूर्णलाई पूर्व पश्चिम राजमार्गमा रहनुहुने सम्पूर्णलाई तपाईहरू नदी किनार सडक छेउ नबस्नुहोला, सकेसम्म माथि डाँडातिर चाहिँ उक्लिनको लागि म अनुरोध गर्दछु। यो सन्देश सम्पूर्णमा पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो पुरै पुरै ठुलो बाढीले यो सबै ध्वस्त गरिसकेको छ भने यो बाढी तल तल गइरहेको छ। यो गल्छी पुग्यो भन्ने चाहिँ अहिले सूचना आएको छ। त्योभन्दा तलतिर रहनुहुने सम्पूर्णलाई चाहिँ आफ्नो ठाउँ छोडेर माथि डाँडातिर उक्लिनु हुन यो सन्देश सबैलाई पुर्याइदिनु होला। यहाँ ठुलो ठुलो क्षति भएको छ। यो लगभग 10 मिटर 15 मिटर भन्दा माथि रहेको बजारमा चाहिँ यो उक्लिएको छ भने यो बस्तीमा उक्लिसकेपछि तलतिर रहनुहुने, नदी तट किनारतिर रहनुहुने सम्पूर्णलाई यथाशीघ्र माथि जति सक्दो डाँडातिर चाहिँ पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पहिला हामी आफू बचौँ, सबैलाई बचाउँ। यो ठुलो ठुलो बाढी, यो इतिहासकै सबैभन्दा ठुलो चाहिँ बाढी आएको छ। यो अहिले देबीघाट बजार हो। देबीघाट बजार लगभग शून्यको अवस्थामा चाहिँ रहेको छ। यो माथि 64 धाम अलिकति बाँकी छ भने त्योभन्दा तलतिर रहेको सम्पूर्ण बजार यहाँ उद्धार र राहतको क्रममा छौँ भने यहाँ नेपाली सेना र सशस्त्र प्रहरी चाहिँ अहिले उद्धारको लागि आइसक्नु भएको छ। एकजना यहाँ रुखमा अड्केर बसेको एकजना दिदीलाई यहाँ उद्धार गरिसकेको छ भने यहाँ भएका भने यहाँ तपाईहरुलाई म के अनुरोध गर्न चाहन्छु भने यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत रहेको तटीय क्षेत्रको बस्तीका नागरिकलाई जति सक्दो चाँडो माथि डाँडातिर उक्लिनु हुन हार्दिक अनुरोध गर्दछु। पूर्व पश्चिम राजमार्गमा गाडी गुडिरहेको छ भने गाडीबाट ओर्लिएर माथि डाँडातिर जानुहोला। नआत्तिकन आफ्नो जिउको सुरक्षा गर्नुहोला। जिउ रहे मात्रै धन हुन्छ। गाडी साडी छोडेर सकेसम्म डाँडा मासतिर जानुहोला नआत्तिकन सबैजना। यहाँ ठुलो बाढी लगभग 10-15 मिटर अग्लो चाहिँ बाढी आएको छ। यो लगभग 10-15 मिटर अग्लो माथि रहेको बजार पनि एकदम बगाएको छ। यहाँ पुल बाटो केही पनि अवस्था चाहिँ सहज छैन, सबै ध्वस्त रहेको छ। तपाईहरू सबैजना सुरक्षित रहिदिनु होला, सुरक्षित बस्नुहोला। सकेसम्म तपाईहरूको आफन्त कोही हुनुहुन्छ भने यो त्रिशुली नदी क्षेत्र तटीय क्षेत्रमा बसोबास गर्ने सम्पूर्णलाई आफू सुरक्षित भइदिनु हुन जानकारी प्रदान गर्नुहोला। सबैलाई भन्नुहोला, सबैलाई फोन गर्नुहोला। यहाँदेखि लगभग चाहिँ गल्छी कटिसकेको हुनसक्छ बाढी। यो गल्छी कटिसकेको बाढी त्योभन्दा तलतिर रहेका सम्पूर्ण नागरिकहरूलाई जति सक्दो मासतिर डाँडोतिर चाहिँ पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी अहिले उद्धारको क्रममा हुनुहुन्छ। सबैजना कोही सुरक्षित, सबैजना सुरक्षित रहनुहोला। यति अग्लो स्थानमा रहेको यो देबीघाट बजार लगभग शून्यको अवस्थामा पुगेको छ। यो 64 धाम हो। 64 धाम भन्दा यतापट्टि यो देबीघाट प्रहरी चौकी यहाँनिर छ भने यो पृथ्वीनारायण शाहको शालिग संस्कृत माध्यमिक विद्यालय योभन्दा मुनि केही पनि बाँकी रहेको अवस्था छैन। त्यो भएको हुनाले त्रिशुली नदी आसपास बस्नुहुने, त्रिशुली नदीको तटीय क्षेत्रमा बस्नुहुने सम्पूर्णलाई सुरक्षित भइदिनु हुन यो सूचना जारी गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। तपाईँको एउटा सूचनाले धेरैजनाको चाहिँ ज्यान बाँच्न सक्छ। त्यो भएको कारणले सम्पूर्णलाई सुरक्षित बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। बाढी ठुलो छ, यसले पुरै चाहिँ ठुल्ठुला ढुङ्गादेखि लिएर गाडी पुल सबै बगाएर ध्वस्त बनाएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरूले आफ्नो कोही आफन्त हुनुहुन्छ यो तटीय क्षेत्रमा बस्ने भने सम्पूर्णलाई कल गर्नुहोला, आफन्त नहुनेले सेयर गर्नुहोला, सबैलाई सूचना पुर्याइदिनु होला। हामीले एउटा सूचना पुर्याउँदा धेरैजनाको चाहिँ ज्यान जोगिन सक्छ। त्यो भएको कारणले गर्दा तपाईहरूले यो सूचना सकेसम्म छिटो छिटो सूचना चाहिँ प्रोभाइड गरिदिनु होला। यो अहिले एकदम भयावह अवस्था छ। तपाईँको माथि रसुवागढीबाट आएको चाहिँ बाढीले त्रिशुली खोला वरपर लगभग धेरै स्थानमा चाहिँ क्षति पुर्याइसकेको छ। यो चाहिँ तलतिर जाने क्रममा छ। यो लगभग अहिले गल्छी कटिसकेको हामीलाई जानकारी आएको छ। गल्छीभन्दा तलतिर बस्नुहुने सम्पूर्णलाई सुरक्षित ठाउँमा माथि डाँडातिर उक्लिनको लागि हार्दिक अनुरोध गर्दछु भने तपाईहरुले सम्पूर्णले यो सूचना यथाशीघ्र सेयर गरिदिनु होला। यो एकदम इमर्जेन्सी छ यो सूचना। त्यहाँ धेरैजनाको ज्यान जोगिन सक्छ। त्यो भएको कारणले धेरैभन्दा धेरै चाहिँ यो सूचना सेयर गरिदिनु भयो भने धेरैजनाको ज्यान जोगिन सक्छ। नुवाकोटमा रहेको केन्द्रीय कारागार लगभग आधी संरचना बगाएको छ भने त्रिशुली बजार, बेद्रावती बजार, शान्ति बजार, माथि चाहिँ स्याप्रुबाट आउने सम्पूर्ण एरियाहरू चाहिँ यो छेद विच्छेद अवस्थामा रहेको छ। यहाँ यकिन गर्न सकिँदैन कति क्षति भयो भन्ने यकिन गर्न सकिने अवस्था छैन। यो सम्पूर्णमा सेयर गरिदिनु होला।